अहिले तपाईहरू इन्टरनेट सर्चिङ गरिराख्नु भएको छ, टिभी हेरिरहनु भएको छ, मोबाइल एप्लिकेसन चलाइरहनु भएको छ, जीपीएस ट्र्याकिङ गरी मोबाइलबाट बाटो पत्ता लगाइरहनु भएको छ, फोनमा कुरा गरिरहनु भएको छ। यस्तै यस्तै कार्यहरू गरिरहँदा कुनै न कुनै रूपमा हामी स्याटेलाइटमा भर परिरहेका छौँ। एकपटक सोचौँ त, स्याटेलाइट के हो, यसले कसरी काम गरिरहेको छ र यसको मुख्यतया वर्किङ मेकानिजम के हो। दर्शकवृन्द, आजको भिडियो सामग्रीमा हामी यहाँहरूलाई स्याटेलाइटको बारेमा महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। दर्शकवृन्द, जसरी पृथ्वीको वरिपरि चन्द्रमा घुमिरहन्छ, त्यसरी नै पृथ्वी पनि सूर्यको वरिपरि घुमिरहन्छ। वैज्ञानिकहरूले सोचे, पृथ्वीको वरिपरि जसरी चन्द्रमा घुमिरहेको छ, त्यसरी नै हामीले पृथ्वीको वरिपरि एउटा उपकरण जडित वस्तुलाई घुमाउन सक्यौँ भने। सोच्दा सोच्दा सिलसिला सुरु भयो स्याटेलाइट निर्माणको। र त्यो दिन धेरै टाढा रहेन जब सोभियत युनियनको स्पुतनिक 1 भन्ने आर्टिफिसियल स्याटेलाइट लन्च गरियो 4 अक्टोबर 1957मा। स्पुतनिक प्रोग्रामको उक्त कार्यक्रमका चिफ डिजाइनर थिए सर्जेई कोरोलेभ। स्पुतनिक 1 नै धरतीको पहिलो कृत्रिम उपग्रह थियो। दर्शकवृन्द, उक्त स्पुतनिक यानको प्रक्षेपण गर्दाको कुल तौल 83.6 किलोग्राम थियो र कक्षको उचाइ 577 किलोमिटर थियो र कक्षको गति 8 किलोमिटर प्रति सेकेन्ड थियो र 29,000 किलोमिटर प्रति घण्टाको अधिकतम गति हुने गरी त्यसलाई प्रक्षेपण गरिएको थियो। अन्तरिक्ष स्याटेलाइटले ब्याट्री नसकिएसम्म 3 हप्तासम्म पृथ्वीको परिक्रमा गरिरहेको थियो र 2 महिनापछि पृथ्वीको वायुमण्डलमा खसेको थियो। दर्शकवृन्द, अब हामी चर्चा गर्छौँ भूपग्रह के हो। हामीलाई थाहा छ, पृथ्वीको वरिपरि निश्चित कक्षमा निरन्तर परिक्रमा गरिरहने वस्तु नै भूपग्रह हो। भूपग्रह अर्थात् स्याटेलाइटहरू दुई किसिमका हुन्छन्, एउटा प्राकृतिक र अर्को कृत्रिम। प्राकृतिक उपग्रह भन्नाले चन्द्रमा जस्तो आकाशीय पिण्ड जसले पृथ्वीको वरिपरि निरन्तर परिक्रमा गरिरहेको छ र कृत्रिम भन्नाले मानिसले बनाएको आर्टिफिसियल स्याटेलाइट हो। विभिन्न उपकरण जडान गरिएको हुन्छ र पृथ्वीको वरिपरि कुनै अर्बिटमा यसले निरन्तर परिक्रमा गरिरहन्छ। अब चर्चा गरौँ यी स्याटेलाइटहरूलाई कसरी लन्चिङ गरिन्छ। दर्शकवृन्द, डिजाइन गरिएको स्याटेलाइटलाई रकेटमा राखी निश्चित उचाइमा पुर्याइन्छ र गुरुत्व बलकै दिशासँग लम्ब हुने गरी निश्चित गतिमा प्रक्षेपण गरिन्छ र त्यसपछि यसले सोही उचाइमा रहेर पृथ्वीलाई निरन्तर रूपमा परिक्रमा गरिरहन्छ। यसो गर्दा कुनै थप ऊर्जाको आवश्यकता भने पर्दैन, किनभने त्यहाँ एटमोस्फेरिक फ्रिक्सन हुँदैन, अर्थात् घर्षण हुँदैन। बरु यसभित्र रहेका पाटपूर्जाहरू, कम्प्युटर र अन्य उपकरणहरू सञ्चालनका लागि सौर्य ब्याट्री भने यसमा जडान गरिएको हुन्छ, सोलरलाई यसमा फिक्सिङ गरिएको हुन्छ। अब हामीलाई लाग्ला, यसरी लन्च गरिएको स्याटेलाइट किन पृथ्वीमा खस्दैन, अर्थात् पृथ्वीको गुरुत्व बलले यसलाई किन आकर्षण गर्दैन वा असर गर्दैन? दर्शकवृन्द, यो कुरा बुझ्नुभन्दा अगाडि हामीले कृत्रिम भूपग्रह कक्षको बारेमा बुझ्नु जरुरी हुन्छ। स्याटेलाइटहरूलाई तिनीहरूको उद्देश्यको आधारमा विभिन्न कक्षहरूमा प्रक्षेपण गरिन्छ, अर्थात् ती कक्षहरू, अर्बिटहरू तीन किसिमको हुन्छ: low earth orbit, medium earth orbit र जियो स्टेसनरी अर्बिट। सुरुमा चर्चा गरौँ एलइओ अर्थात् लो अर्थ अर्बिट भनेको के हो। लो अर्थ अर्बिट 160देखि 1600 किलोमिटरसम्मको क्षेत्र ओगटेको अर्बिट हो। यस अर्बिटमा विशेष गरी इमेज क्याप्चर गर्न र पृथ्वीको स्क्यानिङ गर्नका लागि विशेषतः प्रयोग गरिन्छ। साथै वैज्ञानिक अनुसन्धान गर्ने जस्ता कार्यलाई निरन्तरता दिनको लागि स्याटेलाइटलाई यही कक्षमा प्रक्षेपण गरिन्छ। यस्तो अर्बिटमा प्रक्षेपित स्याटेलाइटले करिब 1.5 घण्टा अर्थात् 90 मिनटमा पृथ्वीको एक चक्कर पुरा गर्ने गर्दछ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र अर्थात् आइएसएस इन्टरनेसनल स्पेस स्टेसनलाई पनि यसै कक्षामा स्थापित गरिएको छ, जसमा वैज्ञानिकहरू निरन्तर अनुसन्धानका लागि महिनौ बसेर प्रयोग तथा अनुसन्धान गर्ने गर्दछन्। यस कक्षामा परिक्रमा द्रुत गतिमा गर्ने हुनाले नै पृथ्वीबाट गुरुत्व बलको असर पर्दैन। त्यसैगरी दोस्रो कक्ष हो MEO अर्थात् मिडियम अर्थ अर्बिट। यो अर्बिट 10,000 देखि 20,200 किलोमिटरको उचाइमा प्रक्षेपण गरिन्छ। विशेषतः नेभिगेसन भूपग्रहहरूलाई नै हामी पृथ्वीको परिक्रमा गर्नका लागि MEOमा स्याटेलाइटहरू प्रक्षेपण गरिन्छ र यस कक्षामा ती स्याटेलाइटहरूलाई पृथ्वीको परिक्रमा गर्न करिब 12 घण्टा लाग्छ, अर्थात् एक दिनमा 2 चक्कर लगाउन सक्छ। यस कक्षामा स्थापित भूपग्रहका मद्दतले पृथ्वीमा वस्तुहरूको स्थान पत्ता लगाउन सकिन्छ। हामी मोबाइलमा GPS tracking गर्छौँ। यो ट्र्याकिङ पनि यसै कक्षामा स्थापित स्याटेलाइटहरूको मद्दतबाट सम्भव भएको हो। त्यसैगरी अर्को कक्ष GEO अर्थात् जियो स्टेसनरी अर्बिट हो। दर्शकवृन्द, यस्ता स्याटेलाइटहरूलाई भूमध्यरेखीय भागमाथि पर्ने भूस्थायी कक्ष अर्थात् करिब 36,000 किलोमिटर दूरीमा राखेर स्थापित गरिन्छ। यस अर्बिटमा पृथ्वीको सतहसँग नै सापेक्षिक रूपमा स्याटेलाइट स्थिर हुन्छ। पृथ्वीको परिक्रमा गर्न 23 घण्टा 56 मिनट 4 सेकेन्ड समय लगाउँछ, जुन समय पृथ्वीले आफ्नो अक्षमा एक फन्का पुरा गर्न लाग्ने समयसँग नै बराबर हुन्छ। अर्थात् रोटेसनल पिरियड चाहिँ स्याटेलाइटको र पृथ्वीको बराबर नै हुन्छ। यस्ता भूपग्रहहरूले टेलिफोन, मोबाइल, टेलिभिजन तथा इन्टरनेटका सिग्नलहरू प्रसारण गरी कम्युनिकेसनमा सहयोग गर्छन्। दर्शकवृन्द, भूपग्रह र पृथ्वीको बीचमा ग्राउन्ड स्टेसनको बीचमा माइक्रोवेभ तरङ्गहरू मार्फत सम्बन्ध स्थापित गरिएको हुन्छ। ग्राउन्ड स्टेसनबाट स्याटेलाइटले प्राप्त गर्ने सिग्नलहरूलाई हामी अपलिङ्क सिग्नल भन्छौँ र ती सङ्केतहरूलाई नै स्याटेलाइटमा रहेको ट्रान्समिटरले थप पावरफुल वेभ्सहरूमा चेन्ज गर्छ र ती पावरफुल वेभ्सहरूलाई फेरि पृथ्वीतिर नै फर्काइदिन्छ। यस्ता सिग्नलहरूलाई हामी डाउनलिङ्क सिग्नल भन्छौँ। स्याटेलाइटमा ट्रान्समिटर र रिसिभर हुन्छ, जसले सिग्नल पठाउने र प्राप्त गर्ने कार्य गर्दछ। सँगसँगै एउटा कन्ट्रोल मोटर पनि हुन्छ, जसले स्याटेलाइटलाई रिमोटली कन्ट्रोल गर्ने गर्छ, जस्तो कि एङ्गल बदल्ने, डाइरेक्सन चेन्ज गर्ने, त्यस्तो विभिन्न उद्देश्यहरूको आधारमा कन्ट्रोल मोटरले कार्य गर्ने गर्दछ। स्याटेलाइटको आकार कत्रो हुने भन्ने कुरा त्यसको उद्देश्यमा भर पर्छ। अर्थात् स्क्यानिङका लागि हो भने स्क्यानर लगाइएको हुन्छ र तस्बिर लिने स्याटेलाइट हो भने त्यसमा ठुला ठुला HD क्यामेराहरू, हाई डेफिनेसन क्यामेराहरू पनि फिट गरिएको हुन्छ। मुख्यतः स्याटेलाइटहरूलाई हामी कम्युनिकेसनको काममा बढी प्रयोग भएको पाउँछौँ। दर्शकवृन्द, संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट सन् 2019 अप्रिल 18 का दिन नेपालले पनि नेपाली स्याट 1 नामको स्याटेलाइटलाई प्रक्षेपण गरेको हो। नेपालको उक्त न्यानो स्याटेलाइटको पिण्ड 1.33 केजी छ। प्रक्षेपण गरिएको एक महिनापछि ISS बाट सन् 2019 जुन 17 का दिन यसलाई पृथ्वीको सर्फेसबाट करिब 400 किलोमिटरको उचाइको अर्बिटमा छोडिएको थियो, जसले 90 मिनटमा पृथ्वीको एक चक्कर पुरा गर्यो। नेपाली आकाशमा करिब 10 मिनटसम्म रहने यस स्याटेलाइटले कम्युनिकेसनका लागि विशेष सहयोग पुर्याउँदै आएको छ। दर्शकवृन्द, तपाईहरूलाई लाग्ला स्याटेलाइटहरू किन खस्दैनन्? आकाशबाट स्याटेलाइट नखस्नका लागि स्याटेलाइटले यसरी चक्कर लगाइराख्नु पर्दछ कि गुरुत्व बलले त्यसको असर नपारोस्। LEOमा बढी चक्कर लगाउन नसकेमा त्यो खसिहाल्छ, किनभने गुरुत्वले असर गर्छ। तर GEO तथा MEO बढी उचाइमा रहेको हुनाले त्यहाँ बिस्तारै परिक्रमा गर्नुपर्छ। GEOमा परिक्रमा गर्दा पृथ्वीकै सतहसँग सापेक्षिक रूपमा स्थिर रहने गर्छ। त्यसैले पृथ्वीकै गतिमा गर्दा त्यहाँ केही असर पर्दैन। तर एलइओ अर्थात् लो अर्थ अर्बिटमा स्याटेलाइटले परिक्रमा गर्दा 90 मिनटमा पृथ्वीको एक चक्कर लगाउने गर्छ, ताकि छिटो छिटो परिक्रमा गर्नाले त्यसले आफूलाई आकाशमा स्थापित गराउन सक्छ। दर्शकवृन्द, आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै रोचक जानकारीयुक्त भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching this video.